बेस्ट केस सिनारियोमा त सम्पूर्ण बजेटको 20% बजेट शिक्षामा चाहिँ छुटाउनु पर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिस छ। हामी लगभग 11% भन्दा पनि कम छौँ। पहिलाभन्दा अलिकति बढी अस्ति हामीले 5 अर्ब फेरि छुट्याइसकेपछि थोरै पहिलाभन्दा बढेको छ र अझै योभन्दा बढी पनि थोरै यही आर्थिक वर्ष नै शिक्षामा बढ्छ, 11%को हाराहारीमा पुग्छ होला, अझ बढी पनि हुनसक्छ। तर त्यो पनि पर्याप्त छैन। हामीले चाहिँ कम्तीमा पनि 20% चाहिँ अब क्रमशः रूपमा बढाउँदै 20% रूपमा बढाउनुपर्छ। तर आजको दिनसम्ममा पनि हामीले शिक्षामा छुट्याएको बजेटको लगभग 70% बजेट स्थानीय तहमा अनुदानको रूपमा जान्छ। प्रदेशमा अलिकति कम जान्छ, अनि लगभग 2-3% जति प्रदेशमा होला, अनि बाँकी चाहिँ सङ्घीय सरकारको छ। त्यो पनि हामीले युजिसी मार्फत विभिन्न विश्वविद्यालयहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो जिम्मेवारी यसमा स्थानीय तहको किन छ भने ओभरअल बजेटको 70% स्थानीय तहमा अनुदानको हिसाबले जाँदै गर्दाखेरि अधिकार सँगसँगै सबैभन्दा ठुलो जिम्मेवारी पनि स्थानीय तहमा पनि छ। हामीले विभिन्न केही दिन अघि आज पनि हामी छलफल भयो, हामीले इसिडी सहजकर्ता अनि विद्यालय कर्मचारी सहयोगीहरूको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँहरूको अनुदान एकदमै कम छ भनेर हामीले कुरा गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के स्पष्ट रूपमा बुझ्नुपर्छ भने हामीले यसभन्दा अगाडि छुट्याएको 10, 12 र 15 हजार अहिले अलिकति बढेर जुन छुट्याएको छ त्यो तलबको रूपमा त्यति मात्र दिनको लागि छुट्याइएको होइन, त्यो एउटा अनुदान हो। स्थानीय तहले चाहिँ त्यसमा थपेर दिनको लागि चाहिँ त्यो अनुदान छुट्याइएको, त्यसैले नामै अनुदान, तलब भनेर भनेको होइन। यो सङ्घीय सरकारले दिएको अनुदान हो, सशर्त अनुदान हो। हाम्रो एक्सपेक्टेसन भनेको के भने त्यसमा छुट्याइएको अनुदानमा जोडेर स्थानीय तहले चाहिँ आफ्ना कर्मचारीहरूलाई दिनुहुन्छ, त्यो एक्सपेक्टेसनको अनुसार अनुदान छुट्याइएको थियो। योभन्दा अगाडि 10,000, 12,000, 15,000 थियो, अहिले सबैको बढाएर 15,000देखि 20,000सम्म चाहिँ पुगेको छ।